फर्सी नेटवर्क हेर्न कै लागि।
अब हामीले नै भन्नै पर्दैन, त्यो गीतले नै भन्छ यो असोज 24मा छमाया छपकै बिच बिचमा।
दिपकजी सुत्नु भएको छैन क्या? गाडी म किक्क हुन्छ नि हर्न, त्यसपछि सुतिरहेको बच्चा पनि जुरुको उठेर नाना, उसले मेरो फोटो हेरेर किस गरिरहेको हुन्छ क्या मलाई।
अनि क्यालेन्डरको रातो चिन्ह पाइएन भने हरियोलाई रातो बनाउने काम हाम्रो। तपाईँ मलाई भन्नुहोस्, छक्का पन्जाको कुन चाहिँ टेलरलाई राम्रो बनाएको छ दर्शकले? टेलर राम्रो भएर सिनेमा बिग्रिएको 100वटा उदाहरण हुन्छ भने टेलर नराम्रो भएर फिल्म राम्रो भएको धेरै उदाहरणहरू छ। यो सानो कुरामा अल्झिनु नरहेको छ, एकदम राम्रो रहेछ। 21 गते ठिक रहेछ,
26 गते पूर्णिमा
छ माया छ पक्कै बिच बिचमा।
भित्र भित्रमा।
छ माया छ पक्कै फिल्म हेर्न जाऊ, छ माया छ पक्कै असोज 24मा।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सिनहरू हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्व हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ, जो चाहिँ मुभीको प्रमोसनको लागि आइपुग्नु भएको छ। असोज 24मा छमाया छपक्कै तपाईँले थाहा पाइसक्नुभयो र प्रोमो र टाइटल पनि तपाईँले हेरिसक्नु भएको छ, किनभने मैले धेरै लुकाएर सस्पेन्स खोलेको जसरी बोल्नुपर्ने आवश्यकतै छैन जस्तो लाग्छ मलाई चाहिँ। र हामीसँग कुराकानी गर्नको लागि आइपुग्नु भएको छ छमाया छपक्कैका लिड एक्टर दीपक राज गिरी र दिपाश्री निरौला, जसले चाहिँ यो मुभीमा चाहिँ निर्देशक सल्लाहकारको रूपमा चाहिँ काम गर्नुभयो, निर्देशन सल्लाहकारको रूपमा। र आज हामी उहाँहरू दुईजनासँग चाहिँ कुराकानी गर्नेछौँ। अहिले चाहिँ उहाँहरूलाई स्वागत गरौँ। फर्स्ट नेटवर्कमा स्वागत छ दीपक दाई र दिपा दिदीलाई।
हस् नमस्ते, thank you.
Thank you very much, सबैलाई नमस्ते।
स्वागत छ दिदीलाई भने भए पनि हुने रहेछ है दीपक। के छ त्यो हालखबर? छमाया छपक्कै कतिको छपक्कै भइरहेको छ अहिले?
राम्रै छ, राम्रो बज क्रिएट भइरहेको छ, दर्शकहरूले कुरिरहनु भएको छ। सबभन्दा राम्रो चाहिँ हरेक वर्ष दर्शकले त्यति नै राम्रो welcome गरिदिनुहुन्छ सिनेमालाई, वेट गरिदिनुहुन्छ, त्यो राम्रो कुरा हो।
बरु हामी आफै नै आत्तिरहेका हुन्छौँ क्या।
किन दिदी त्यो चाहिँ?
जहिले पनि फिल्म निकाल्दाखेरि एकदमै डर हुन्छ क्या, किनभने फिल्म राम्रो काम पनि भइरहेको हुन्छ, त्यो पनि भइरहेको हुन्छ, तर यता अब मिडियामा जानुपर्ने अनि त्यसपछि अब टाइम म्यानेज गर्न चाहिँ हामी आत्तिरहेको हुन्छौँ क्या, त्यस कारणले पनि हो र
लास्ट आवरमा आएर त्यो अलिकति गाह्रो पनि हुन्छ टाइम म्यानेज गर्न है सायद।
त्यो कारणले पनि हो।
जस्तो अहिले त बाहिरतिर के फिल गरिरहनु भएको छ भने अहिले बिच बिचमा आएपछि अलिकति त्यो हाइप बढ्यो होइन, जस राम्रै हाइप बढ्यो, तर अलिकति सुस्ताएको हो योपालि यो टिम प्रमोसनमा किन ढिला गरिरहेछ भन्ने पनि धेरैलाई लागिरहेछ।
होइन, हाम्रो जहिले पनि 15 दिन अगाडि नै हो, अहिले जुर्मुराइसकेका छौँ।
पहिला लागिरहेको थियो तर यो गीत आएपछि लाग्नु छोड्यो।
यो गीत पनि ठ्याक्कै 15 दिन हिसाब गरेर सार्वजनिक गरे हो
त्यही गरे।
त्यस्तै हो, अब भगवान्ले राम्रो दिमागमा दिन्छन् भनौँ न, अब आइडिया दिन्छन्, यिनीहरूलाई अप्ठ्यारो परेको छ, केही न केही चिज लास्ट आवरमा दिइहाल्छन्।
आइडिया।
र यो वर्ष पनि यो गीतले यस्तो भयो कि अब बच्चा बच्चा रिवाइन्ड गरी गरी हेर्न थाल्यो यो गीत।
एक्ज्याक्टली।
अब हामीले नै भन्नै पर्दैन, त्यो गीतले नै भन्छ यो असोज 24मा छमाया छपकै बिच बिचमा
त्यो गीतले त के के भन्छ के के भन्छ त, दिपाश्री ब्याउने कुरो छ पनि भनिरहेको छ, त्यो के हो त्यो खास? तपाईँले स्पष्टीकरण पनि दिनु परेको थियो।
बिहा हुने, अब दिपास
अविवाहित नारी पनि ब्याउने कुरा हुन्छ र।
यो भन्दाखेरि तेरो बिहा कहिले भन्छौ कि तेरो बिहे कहिले भन्छौ?
तेरो बिहा कहिले हो?
हो बिहा।
तर सुन्दाखेरि त ब्याउने सुन्यो नि त, तर एक्चुअलमा त्यो बिहे हुने कुरा हो। अनि जतिखेर जिस्काइरहेको हुनाले चाहिँ है भनेर मैले कराएको पनि छु त्यहाँ, होइन।
त्यो साउन्ड पनि छ होइन।
र हामीले त्यो सुटिङमा पनि भनेको थियो यो चाहिँ बिहा हुने भन्छ। अनि हामी भने भन्नुहोस् होइन, भने भन्नुहोस्, अब के
तर यस्तो हो, म त सबभन्दा ठुलो कुरा चाहिँ प्रमोसनको एउटा फन्डा जुन हामीले प्रत्येक फिल्ममा निकालिरहेछौँ। पहिला छक्का पन्जा 3 है, छक्का पन्जा 3 ठुलो खसी किन, यस्तो खालको निकाल्थ्यौँ,
अर्को चच्चा चच्चा उही पनि थियो होइन।
दसैँमा छक्का पन्जा यस्तो खालको निकालेको थियौँ। त्यसपछि हामीले एकचोटि त प्र्याङ्क खालको त्यो भिडियो, प्र्याङ्क भिडियो निकाल्यौँ, झगडै निकाल्यौँ।
झगडा झगडा झगडा
एक्चुअलमा त झगडा थिएन नि त, होइन।
त्यो पनि सकेपछि तिनकै बेला थियो।
तिन बेला
त्यस कारणले गर्दा केही नयाँ नयाँ फन चाहिँ गराइरहनुपर्छ दर्शकलाई इङ्गेजिङ गराइरहनुपर्छ, त्यति हो हाम्रो उद्देश्य।
दर्शकले पनि कमेन्ट गरिरहनु भएको छ, काहीँ नभएको आइडिया यो दीपक दिपाकलाई आउँछ फिल्म चलाउनलाई भनेर कमेन्ट देखाएको थिएँ कि मैले।
हजुर।
सँगसँगै अलिकति नेगेटिभ कमेन्ट आएपछि दीपक दाले स्पष्टीकरण पनि दिनुभयो स्ट्याटस लेखेर होइन।
त्यो दिनुपर्छ, जिम्मेवार मान्छे दिनु पनि पऱ्यो होइन। अब यसले फेरि के भने बच्चालाई के सिकाउँदा, बच्चा सोध्ला नि त, बच्चालाई त बिहा हुने भने के हो ड्याडी भन्ला बल्ल, ए बाउ अनि बाउ यो बिहा हुने भने बिहा हुने होइन, यो चाहिँ यो she is going to marry भन्ने अर्थ लाग्छ भनेर सिकाउनु पायो।
एक्ज्याक्टली, त्यसले त बल्ल त अर्थ लाग्छ।
अब हो हामी समाजको एउटा महत्त्वपूर्ण त्यो पात ठाउँमा छौँ, अब हामीले त्यो कुरा फेरि कम
देशको चौथो अङ्ग कलाकार
कलाकारिताको त अङ्ग छैन, यो त अङ्गभङ्ग हो अहिले।
गरे।
अङ्ग
अब भन्नलाई चौथो अङ्ग भनिन्छ।
अङ्ग भङ्ग भइसक्यो, अङ्गै भङ्गै चाहिँ भइसक्यो।
राज्यको अवस्था हेर्दा अङ्गभङ्गै हो। राज्यले गन्दैन यो हँसाउने मान्छेहरू, यो रमाइलो गर्ने मान्छेहरू भन्ने रूपमा लिन्छ, तर त्यो उनीहरूको भ्रम हो।
वास्तवमै भन्नु भने इन्डियामा कला र संस्कृतिको लागि 2 नम्बरको, एउटा पहिला राष्ट्र त्यसपछि कला र संस्कृति
एक्ज्याक्टली,
त्यो चाइनामा
होइन इन्डियामा।
होला, चाइनामा चाहिँ
इन्डियामा पनि एकदम महत्त्वपूर्णै स्थानमा राख्छ।
अनि त्यसपछि हाम्रो स्थान भनेको 54 नम्बरमा छ।
Oh my God,
धन्न हामी टिकेर काम गरिरहेछौँ दर्शकको बलबुताले मात्रै।
राज्यले कुन स्थानमा राखेको छ संस्कृतिलाई भन्ने कुरा, संस्कृतिमा 2 नम्बरमा छौँ के थियौँ उता विदेशतिर, यहाँ चाहिँ हामी अब 40-50तिर माथि
54 नम्बरमा छ, 50 प्लसमा छौँ।
oh my God, भनेपछि कलाकारलाई त्यति धेरै प्राथमिकतामा राखिएको छैन।
अनि
छैन, किन राख्ने?
My God, यो चाहिँ अलिकति सिरियस म्याटर हो, किनभने यसबारेमा त सोच्नुपर्छ र कलाकारले समाजको लागि पनि कति भूमिका खेलाएछ भन्ने कुरा पनि सरकारले बुझ्नुपर्छ नि त, होइन र?
कलाकारले वास्तवमा भने कलाकारले नै वास्तवमा समाजको एउटा प्रत्यक्ष देखिने ऐना, किनभने कलाकारले बोल्दाखेरि बिक्छ नि त होइन, त्यो दर्शकले बुझ्छ नि त।
त्यही त, त्यही त। एक्ज्याक्टली, दर्शकले बुझ्छ।
कलाकारले प्रेजेन्टेसन पनि त्यसरी नै गरेको हुन्छ, कहिले रुने स्टाइल प्रेजेन्टेसन गरिरहेको हुन्छ, कहिले हाँस्ने स्टाइल गरिरहेको हुन्छ। नभए कलाकारको आज यसरी सबैतिर देश विदेशमा त झन् यति धेरै विदेशमा त दिपकजी सुत्नु भएको छैन क्या?
यो धेरै इन्टरभ्यूहरूले थाके
तर त्यति धेरै इन्टरभ्यू त आए जस्तो लाग्दैन।
होइन, अरू छ आउने क्रममा छ इन्टरभ्यूहरू दिइरहेको, इन्टरभ्यू बोला बोले छु नि त, धेरै बोल्दा पनि इनर्जी लस हुन्छ नि त छ।
अब आउने क्रममा छ।
अनि त्यसमाथि फेरि अहिले यो के भन्छ व्रत चलिरहेको छ एकदमै,
नवदुर्गाको उहाँले चाहिँ यसपालिदेखि चाहिँ नवदुर्गाको स्तुति गरिरहनु भएको छ, व्रत लिइरहनु भएको छ।
वा वा, भनेपछि हिजोदेखि सुरु भयो तपाईँको घटस्थापनादेखि।
यसदेखि 9 दिनसम्म एकदमै कडा, केही नखाइकन,
वाउ, केही पनि नखाने,
फ्रुट्स मात्रै,
अन्न पर्ने भएन पेटमा,
मतलब अब तरकारीहरू यताउति केही खाँदैन।
नुन नखाने।
नुन चाहिँ बेलुका खान्छु एक खानु, तर एकदम थोरै, त्यो मतलब रोटी एक दुई कडा अलिक अलिक कोसिस गरेको
कडा साधक
यो कोसिस त कडै हो साँच्ची नै भन्ने भने, किनभने जो कोहीले आँट्न सक्दैन।
एकदमै कडा।
हजुरले चाहिँ किन आँट्नु भयो दिदी?
गाह्रो छ।
मेरो चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि मैले सुरुवात गर्छु भनेर सोचेको थिएँ, अलि मिलेन।
ए, त्यो दर्शकले बुझ्नुहुन्छ होइन।
बुझिहाल्नुहुन्छ,
मैले हजुरलाई अघि सोध्न चाहेको के थियो भने, एउटा यस्तो भइरहेको छ जुन त्यो गीतमा भएको लाइन छ नि, माग्ने मुन्द्रे भ्यान्ट्याङ भन्टुङ दिपक राज चाहिँ बुढो छ, दिपाश्री अघि हामीले कुराकानी गऱ्यौँ, बिहा हुने कुरो छ होला। टिकटकमा चाहिँ यस्तोसम्म गर्नुभएको छ कि मेहनत होइन, साँच्चीकै प्रेग्नेन्ट भएर हुन्छ नि, त्यो हेर्नुभयो कि भएन?
त्यो माया हो नि होइन र। मेरो फोटो लिएर आएर त्यसपछि फोटोसपमा गएर त्यो बनाउनु भनेको माया हो। यति धेरै खर्च गरिरहनुपर्छ हाम्रो लागि समय भनेपछि हामीले पनि त्यति नै खर्च गरिरहेछौँ कि समय राम्रो चलचित्र दिने।
त्यही त, त्यही त।
म त एकदम ह्याप्पी छु, जे गर चर्चामा आइरह।
कन्टिन्यू त होस् न त होइन, मिडियामा कलाकारितामा छ भन्ने कुरा चाहिँ।
फेरि त्यो नराम्रो सन्देश होइन होइन, एउटा अविवाहित महिलाले ब्याउने कुरा त अभियसली हुँदै हुँदैन। त्यो बिहे हुने कुरालाई मिटरमा नअटेर सेन्टिमिटरमा राखेको हामीले होइन। र अर्को कुरा चाहिँ हामीले आफैलाई छेडखानी गरी गरी हाम्रो फिल्मको कुराहरू भनिरहेका छौँ। यो एउटा फन्डा हो, प्रमोसनल फन्डा भन्छु यसलाई म।
दिदी ठ्याक्क मैले अलिकति इमोसनल बनाउन सक्छु होइन, सक्छु कि सायद यो प्रश्नले चाहिँ, किनभने कुनै टाइम हुन्छ नि हजुरलाई बिहे गरेर हुन्छ नि आमा बनाऊ भन्ने त्यो सोच आउँदैन, किनभने ठ्याक्क ब्याउने कुरा आयो नि त होइन।
होइन, आउँछ, म पनि नारी हुँ होइन, ममा पनि एक किसिमको त्यो फिलिङ्स त भइहाल्छ नि। तर मैले चाहिँ अहिले मेरो आफ्नो करियरलाई धेरै फोकस गरेको हुनाले चाहिँ अहिले चाहिँ भाइका छोरी होइन, भदैनीलाई अनि सबैजना यहाँ दिपेन्द्र मालिक साहबको छोरी, यी सबैलाई चाहिँ देख्दाखेरि मैले नजन्माएको पो हो त, तर माया त उहाँहरूबाट म त्यति नै पाउँछु नि।
त्यो फिल हुन्छ हो। दाइलाई हेर्ने रहर छैन दिपा दिदी आमा बनेको, बिहे गरेको?
उहाँ त अब यो सबै धेरैजनाको आमा हुनुहुन्छ होइन, सुटिङमा उहाँलाई तपाईँ देख्नु भने सबका केयरिङ गरेर। अब मातृत्व भन्ने चिज दुईवटा हुन्छ, कति मान्छेहरूको चाहिँ बालबच्चा एडप्ट गरेर ल्याएर पालेको हुन्छ, र कतिपय ठाउँमा तपाईँले जन्माएको बच्चाले तपाईँलाई दुःख दिएको आमाहरूलाई लगेर त्यो उसमा राखेको देख्नुहुन्छ होइन।
हो,
मतलब बच्चा नै सुखको त्यो अन्तिम सत्य हो भन्ने कुरा चाहिँ गलत हो, एक नम्बर पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ त्यो मातृत्व भन्ने चिज चाहिँ तपाईँ अघि उहाँले भन्छ उहाँ यति धेरै बच्चालाई माया गर्नुहुन्छ बच्चादेखि, अब त्यो अहिले भदैनी त उहाँ झन् त्यो बिहानदेखि उहाँको साथी नै होइन।
एकदमै क्लोज हो।
अब कहिले
मेरो त सबै सेड्युल भदैनीमै हो। घर गएपछि म केही सोच्नु सक्दिनँ।
एक्ज्याक्टली।
उसलाई देखेपछि यति भगवान्को रूप है, उसले पनि मलाई यति माया गर्छिन्, नाना भनेर पुरै गाला चाटेर पुरै झ्याम्मेर आमा बुवालाई छोडिदिन्छ मलाई देखेर।
हजुर घरमा इन्ट्री गर्नुभयो भन्ने उसलाई थाहा भइसक्छ अरे होइन पहिला नै?
मेरो गाडी म किक हुन्छ नि हर्न, त्यसपछि सुतिरहेको बच्चा पनि जुरुको उठेर नाना गरेर त्यो गर्छिन् है। त्यस कारणले गर्दाखेरि कुनै न कुनै रूपले जस्तो हुन्छ नि, सबै कुरा मान्छेले सबै कुरा पाउँदैन होइन। मेरो जीवनमा सायद बिहा छैन होला, त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो खालको भदैनीहरूले चाहिँ एट्याच गराएको हो कि सायद।
सायद है, जे होस् बच्चाको त्यो माया चाहिँ फिल गरिरहनु भएको छ भनौँ न एक हिसाबले
मलाई एकदमै धेरै, मतलब मेरो आफ्नै बच्चा लाग्छ त्यो एकदमै।
नानी चाहिँ। र त्यो दर्शकले पनि देखिसक्नु भएको छ, थाहा छ हामीले अस्ति नै फ्यामिली इन्टरभ्यू गर्दाखेरि होइन, नानीले चाहिँ हजुरलाई कति माया गर्छ भन्ने कुरा त्यहाँ पनि
यति मिस गर्छ। म 2 दिन 3 दिन घरमा आइनँ या सुटिङमा बाहिर गएँ भने उसले मेरो फोटो हेरेर किस गरिरहेको हुन्छ क्या मलाई। भनेपछि त्यो त भगवान् हो नि त। उसले चाहिँ अनि यो आमा छैन, यो चाहिँ आमा हुन सकेको छैन, त्यही भएर चाहिँ यो फुपूलाई चाहिँ मैले आमा जस्तै गर्नुपर्छ भनेर सायद भगवान्ले त्यही गरेर पठाउनु भएको हो कि मेरो बुहारीको कोखमा, त्यो पनि हुनसक्छ।
सायद है हुन पनि सक्छ होइन, जस आफ्नै फ्यामिली मेम्बर हो भनेपछि सकिहाल्यो नि होइन।
एकदमै।
र जस्तो त मैले न्युज पढाएको थिएँ, जस्तो अहिले चाहिँ छ माया छ पक्कै चाहिँ अगाडि लाउनु पऱ्यो भन्ने एउटा प्रेसर आइरहेको छ अरे भनेर होइन, खास के भइरहेको छ, यो अगाडि आउने सम्भावना केही छ र?
होइन, अब अहिले हामीलाई हलमा सिनेमा लाउनु पर्यो, दसैँमा लाउनु पर्यो भनेर साथीहरूले अनुरोध गर्नुभएको छ। त्यो चाहिँ अब मलाई अब खुसीको कुरा पनि हो र दुःखको कुरा पनि हो।
दुःखको चाहिँ कसरी दाइ?
खुसीको कुरा चाहिँ के भने हाम्रो फिल्मलाई दसैँमा लिएर आउनुहोस् अगाडि भन्नुभयो, त्यो खुसीको कुरा हो कि माग बढेको।
हो
दुःखको कुरा चाहिँ के हो भने हामीले दसैँ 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 ट्राई गर्दाखेरि कसैले पनि दसैँको लागि सपोर्ट गर्नु भएन।
एक्ज्याक्टली, उल्टो त्यो टाइम चाहिँ कसरी उछिन्ने लुच्ने भन्नेतिर लाग्नु भयो।
किन चाहिने दीपक र दिपालाई दसैँ?
दीपक र दिपालाई दसैँ नै किन चाहिने, दसैँ नै किन चाहिने भन्ने कुरा उठ्यो, प्रश्न उठ्यो। अनि हामीले पोहोर पनि दसैँ, मैले अब सबैले दसैँ चाहिने भन्छ, तर 6वटा फिल्ममा हाम्रो दसैँमा आएको एउटा मात्र फिल्म हो, त्यो छक्का पन्जा 2, त्यो फुलपातीको दिन रिलिज भएको थियो। छक्का पन्जा 1 पनि तिजमा रिलिज भएको दसैँसम्म पुग्यो हो।
एक्ज्याक्टली
छक्का पन्जा 3 त झन् त्यसै गरी भाग्दा भाग्दा घटस्थापनामा आएर रिलिज भएको, त्यो दसैँमा पुग्यो हो। अब यसपटक त झन् दसैँ सकेपछि लगभग लगभग टिका सकेपछि फिल्म छ। अब यस्तो अवस्थामा हामीले प्रचार प्रसार 24 गते 24 गते भनेर गरिसकेपछि अब दसैँमा आइज भनेर अब त्यो टेक्निकली पोसिबल हुँदैन, दर्शकलाई थाहा पनि छैन। दर्शकको दीपक दिपाको फिल्म हेरेर 24 गते रेडी छ।
24 गते।
अब हामी उहाँलाई के भन्छौँ नि,
एक्ज्याक्टली, वेट गरिरहनु भएको छ।
21 गते ठिक रहेछ, 26 गते पूर्णिमा छ, माया छ पक्कै असो
दाइ गर्नु न।
बिच बिच
24मा छ, माया छ पक्कै असो 24। प्राय दर्शकलाई थाहा भइसकेको छ, जहाँ बाटोमा हिँड्दा या पार्किङ गर्दाखेरि 24 गते है हामी रेडी भएर बसिरहेछौँ, पुरा दसैँ मनाउने अनि त्यसपछि तपाईँहरूको फिल्म हेर्ने भनिरहनु भएको छ। तर केही दर्शकहरूले चाहिँ अलिकति दसैँको बेलामा चाहिँ हजुरहरूलाई खोजिरहेको थियौँ भनेर भन्नुभएको थियो। त्यो टेक्निकल कुरा अब धेरै कुरा भन्न पनि अलिकति गाह्रो छ क्या, अब हामीलाई के गर्ने अब।
अप्ठ्यारै हुन्छ। र पछिल्लो समयमा चाहिँ काहीँ न काहीँ दिपा दीपक जति सक्सेस छन् त्यति नै अरूबाट पेलिएका छन् भन्ने कुरा पनि आइरहेछ बाहिर पनि होइन। दर्शकले एक किसिमको दर्शकले आफ्नै किसिमको कमेन्ट गर्नुभयो होला, अर्को दर्शकले बुझि पनि सक्नुभएको छ। त्यो पेलिएको कुरामा चाहिँ के भन्नुहुन्छ? किनभने अलिकति अगाडि बढ्न लागेको मान्छेलाई चाहिँ यसलाई चाहिँ कसरी ब्याकफायर गरौँ, यसलाई चाहिँ कसरी पछाडि पारौँ, धकेलौँ भन्ने किसिमको त्यो हुन्छ नि एउटा फाइट के, त्यो फिल गर्नुभयो कतिको इमोसनल?
हजुर, फिल अब इमोसनल बनाउँछ त्यस्तो कुराहरू। सबै हलवालाहरू त त्यस्तो पनि हुनुहुन्न, हलवालाहरूले पनि तपाईँहरूको फिल्मले गर्दा बोनस खान पाइन्थ्यो, दसैँ कसरी मनाउने हो भन्ने खालका पनि प्रश्नहरू हामीसँग छन् होइन, होइन त्यो छन्, नभएको पनि होइन।
दाइ हाई गर्नु न।
तर अब काम गर्दै जाँदाखेरि धेरै कुराहरूको चाहिँ हामीले समस्याहरू हामीले भोगिरहेछौँ। अब भन्दाखेरि अहिले हामीले भन्दाखेरि कि लगान तँलाई कसले रोकेको छ भन्ने खालको पनि हुनसक्छ नि त।
एक्ज्याक्टली।
तर हाम्रो चलचित्र छक्का पन्जा 3 लाग्दा लाग्दै हाम्रो चलचित्र निकालेर अर्को फिल्म लागेको छ क्या त्यहाँ भन्दाखेरि त अब आक्रोश पोखे जस्तो हुन्छ। तर अब जे पनि स्वीकार्य छ।
त्यही त।
अब 24 गतेको लागि रेडी भइसक्यौँ, दर्शक पनि रेडी हुनुहुन्छ,
दाइ किन बोल्ने विषयमा?
अब छैन, अब आक्रोशित हुनुको अर्थ छैन। अलि सफल भएपछि त्यो फलेकै वृक्षमा ढुङ्गा हान्ने हो, अगाडि बढेकै मान्छेलाई रोक्न खोज्ने हो।
एक्ज्याक्टली।
फुटबल खेल्दाखेरि पनि अरूलाई घेर्दैनन्, मेसीलाई घेर्छन्, अरूलाई घेर्दैनन्, रोनाल्डोलाई घेर्छन्। र यो हाम्रो फिल्डमा पनि हामीलाई घेर्छन्। त्यसले चाहिँ हामीले के रूपमा लिनुपर्छ भने अब ठिकै छ, फाइट गर्ने गरियो, अब नतिजा पर्खिने हो। दर्शकलाई थाहा छ यो दीपक दिपाले राम्रो गरेका छन्, गर्दैछन्, यिनीहरूले दर्शकको लागि फिल्म बनाउँछन् भने दसैँमा आएनन् त के भयो, दसैँपछि पनि आइदिन्छन्।
त्यही त, त्यही
अनि क्यालेन्डरको रातो चिन्ह पाइएन भने हरियोलाई रातो बनाउने काम हाम्रो।
दर्शकले गर्नुहुन्छ।
पक्कै पनि।
र हामी चाहिँ थोरै झुन्डको दर्शकहरूले जसले हामीलाई गाली गर्नुहुन्छ त्यो झुन्डको दर्शकसँग हामी धेरै हिँडिरहेका छौँ क्या। वास्तवमा यति धेरै अहिले हेर्नु न, टेलरमा हेर्नुहोस्, प्रमोसन गीतमा हेर्नुहोस्, अर्को हाम्रो गीतमा हेर्नुहोस् होइन, जे गीतमा पनि यति धेरै लाइकहरू आइरहेछ, त्यो लाइकलाई हामीले वास्ता गरेका छैनौँ क्या। हामीलाई डिसलाइकलाई चाहिँ हामी वास्ता गरिरहेछौँ क्या।
डिसलाइकलाई लाइक गरिरहेको छ। हो,
मतलब त्यस कारणले गर्दा म चाहिँ यो मिडियाबाट भन्न चाहन्छु कि एकदम we are so sorry होइन, किनभने हामीले त्यस्तो गाली गऱ्यौँ भनेर हामीले जुन जवाफहरू फर्कायौँ त्यसको लागि चाहिँ एकदमै हात जोडेरै हामीले त्यो खालको कुरा चाहिँ गर्नु हुँदैन थियो भन्ने चाहिँ अहिले चाहिँ मलाई चाहिँ फिल
त्यो जुन फेसबुकमा तपाईँहरूले स्ट्याटस पोस्ट गर्नुभएको थियो त्यसको कुरा।
मलाई चाहिँ त्यो चाहिँ फिल भएको छ। अनि दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, माया गर्ने दर्शकहरूलाई तिमीहरू सपोर्ट गर न भन्ने खालको कुराहरू पनि अहिले बजारमा आइरहेछ क्या।
हो, त्यही त,
तिमीहरू यो सानोतिनो झिनो मसिनो कुरामा नअल्झ है, तर मान्छे हो नि त, त्यो भइहाल्छ क्या मनमा।
त्यही त, त्यही। हाम्रो त्यो नेचर नै कस्तो हुन्छ भने अलिकति नेगेटिभतिर बढी ध्यान जान्छ कि पोजिटिभ भन्दा पनि होइन। र ठ्याक्कै यो कुरा आइरहँदाखेरि मैले के जोडेँ भने जस्तो टेलर आइसकेपछि अलिकति एक्सपेक्टेसन अनुसारको टेलर बनेन, यसपालि यो टिम चुक्यो कि कतै भन्ने किसिमको पनि थियो फिडब्याकहरू होइन।
त्यो चाहिँ तपाईँ मलाई भन्नुहोस्, छक्का पन्जाको कुन चाहिँ टेलरलाई राम्रो बनाएको छ दर्शकले?
त्यो त हो होइन।
त्यो स्वभाव हो मानिसलाई हामीलाई असफल भएको देख्न चाहने ग्रुपको आँखा हो, एक नम्बर। दोस्रो नम्बर, टेलर सिनेमा होइन।
हो,
ट्रेलर राम्रो भएर सिनेमा राम्रो हुँदै हुँदैन।
एक्ज्याक्टली,
ट्रेलर राम्रो भएर सिनेमा बिग्रिएको 100वटा उदाहरण हुन्छ भने ट्रेलर नराम्रो भएर फिल्म राम्रो भएको धेरै उदाहरणहरू छ।
एक्ज्याक्टली, त्यही
किनभने ट्रेलर भनेको एउटा झलक हो। हाम्रो यो फिल्म भनेको माया प्रेम, अलिकति परिपक्व मान्छेको अलिकति कच्चा उमेरको केटीसँग प्रेम परिवार छ, यसलाई राजनीतिक रूपमा समस्या हुँदो रहेछ, यही देखाउने हो, त्यही नै देखाएको हामीले। र मान्छेलाई सहिलो भयो, खै ट्रेलर सोचे जस्तै भएन, ट्रेलरमा के चाहिने हो होइन, त्यो कुरा हो। त्यस कारणले गर्दा हामी यसलाई यो चिजलाई स्वीकार गर्दैनौँ। हाम्रो मेहनत गर्ने भनेको 3 मिनटको ट्रेलरमा होइन, 2-2.5 घन्टाको फिल्ममा हो।
मुभीमा हो, फुल मुभीमा चाहिँ हो होइन।
तर त्यो पनि त्यो ट्रेलर एक दिनमा बनाएको हामी जम्मा एक दिन, र एकदम ट्रेलरमा हतार भयो।
हतार हतार भयो त्यो ट्रेलर
त्यो कुरा चाहिँ छोटोमा हो, जबकि ट्रेलरमा विदेशतिर एउटा ट्रेलरलाई एक महिना काम गर्छ।
हो, एकदमै धेरै टाइम दिन्छ उनीहरूले त, त्यो न्युज पनि आइरहेको हुन्छ नि त कति होइन।
त्यही नै
जस्तो अब योभन्दा अगाडिका सिरिजहरू हिट भए, त्यही हिटकै कारण हो यो नेगेटिभ कमेन्ट यस्तो यस्तो कुरा आउनुको पनि होइन। हजुरहरूलाई
तर आजका मितिदेखि चाहिँ अब स्वीकार्य छ, हामीले जे कुरा पनि स्वीकार्य छ, किनभने दर्शकले यति धेरै माया दिनुभएको छ।
नेगेटिभ
हाइएस्ट ग्रस कलेक्सन कसको?
त्यो प्रुभ भयो होइन,
दीपक दिपाको। अनि चर्चा कसको? दीपक दिपाको। जे निकाल्छन् दीपक दिपाको भन्ने खालको जुन चर्चाले गर्दाखेरि हामी थोरै झुन्डमा अब अल्मलिँदैनौँ।
अनि अल्छी र त्यो प्रुभ पनि भयो दर्शकले तपाईँहरूलाई कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ छक्का पन्जा 2 युट्युबमा आइसकेपछि कति हिट भयो।
एकदम धेरै, एकदमै रेकर्ड राखिदिनु भयो।
एक्ज्याक्टली।
15,45,000 भनेको रेकर्ड हो। 15 लाख हाम्रो चलचित्रको थियो, छक्का पन्जा 1 को। हाम्रो चलचित्रलाई हाम्रै चलचित्रले रेकर्ड ब्रेक गरिदिनु भयो।
र अब एकदमै 1 करोडको दौडमा दौडिरहेको छ त्यो मुभीको भ्युज चाहिँ होइन, एकदम सर्ट टाइममा। यो भनेको अहिलेसम्मकै रेकर्ड ब्रेक हो इतिहासकै।
हो। त्यही त, तर सबभन्दा बढी गाली त्यसैले खायो।
त्यो चाहिँ हो फेरि है, ढिला हाल्यो तर फिल्म चाहिँ राम्रो बनाएको रहन्छ है यसले भन्ने किसिमको कमेन्टहरू कति धेरै देखिरहेको थिएँ न्युजमा।
तपाईँ
त्यो सुरु सुरुमा त्यस्तो खालको आएको थियो।
मलाई राधिका मन पर्दैन भने नि, तिमीले जतिसुकै मेकअप गर मलाई मन पर्दैन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तिमी मलाई मनपर्छ भने तिमी मेकअपमा आऊ मनपर्छ, मेकअप नगर मनपर्छ
एक्ज्याक्टली। ओके, र दाइ जस्तो कुनै टाइम हुन्छ नि तपाईँले बिना मेकअपको हिरोइनलाई देख्दाखेरि छ्या यो त यस्तो रहेछ भन्ने किसिमको त्यो फिल गर्नुभएको छ?
छ, तर भन्दिनँ।
को होला त्यसो? दिपा दिदीको केस?
दिपाजी चाहिँ होइन, उहाँसँग एउटा नेचुरल ब्युटी छ।
किन?
उहाँ एकदम
मेकअप ग्ल्यामर हो हाम्रो फिल्डको, त्यस कारणले गर्दा विदाउट मेकअप जो जस्तो भए पनि फिल्ममा आएपछि बलिहाल्छ।
उहाँ तराईको सुन्दरी हो उहाँ।
त्यो चाहिँ हो।
होइन,
Thank you. पहाडको सुन्दर,
पहाडको handsome.
पहाडको handsome।
Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि, यो कुराकानीको लागि। र अब असोज 24मा छ माया छपक्कै आउँदैछ। लास्टमा चाहिँ दर्शकहरूलाई चाहिँ कसरी चाहिँ हलसम्म आउनुहोस् भनेर भन्नुहुन्छ? तपाईँ चाहिँ दीपक राज गिरी बन्नुपर्छ, उहाँ चाहिँ दिपा दिदी बन्नुपर्छ है त। यो हाम्रो एउटा स्टाइल हो कि। ओके, दीपक राज गिरी बनेर दर्शकलाई चाहिँ 24 गते हलमा आउनुहोस् भन्नुभयो। अब
गर्नुपर्छ। यस्तो हो, फिल्म हेर्नुहुन्छ उहाँहरूले। अनि मोबाइल कहाँ हुन्छ तपाईँको? मोबाइल पनि चलाउनुहुन्छ उहाँ त।
आज त हाई पनि गर्नुभयो है दाइले।
त्यो पनि यो प्रोमोमै हाई आउला जस्तो भइसक्यो भने।
उहाँको अब जस्तो जस्तो अब के गर्ने त्यहाँभन्दा बढी।
भइसक्यो दिदीको? ल ठिक छ, ठिक छ, धेरै गर्छ कि भने तर्सिन्छ नि।
अब आउनुहोस्, हेर्नु होला, एकदम कोसिस गरेका छौँ। हेर्नुहोस्, अब यस्तो खालको आरोपहरू आइरहन्छ। हेर्नुहोस्, दर्शकहरूको माया एकदम हाम्रो हृदयमा छ। यो हामीले यति धेरै गर्न कोसिस गरेका छौँ। दर्शकहरू यो सानो कुरामा अल्झिनु हुँदैन। हेर्नुहोस्, एकदम राम्रो राम्रो गरेका छौँ।
ओके, साँच्चै इन्ट्रेस्टिङ नै भयो एकअर्काको नकल गर्दाखेरि चाहिँ। Thank you so much तपाईँहरूलाई र बेस्ट विसेस भन्न चाहन्छु छमाया छपकैलाई।
Thank you very much. अब हामी धन्यवाद। हामी सिनेमाको कुरा प्रचार धेरै गर्नु पर्दैन, छमाया छपकै 24 गते भनेर थाहा भइसकेको छ होइन। अनि फेरि हाम्रो फिल्म दर्शकहरूले छुटाउनुहुन्न भन्ने पनि थाहा छ होइन।
एक्ज्याक्टली, हो, धेरैले वेट गरिरहनु भएको छ भन्ने पनि थाहा छ।
अब अनि त्यसपछि राम्रो राम्रो लागेको चिजलाई राम्रो भनिदिनुहोस्, अनि नराम्रो लागेको नराम्रो। म सधैँ भन्ने गर्छु, कुनै पनि संसारमा कुनै पनि सिनेमा बकवास हुँदैन, कुनै पनि खराब हुँदैन। त्यहाँ केही खराब चिजहरू हुन्छन्, त्यहाँ केही चिज बकवास हुन्छन्।
हो,
अनि यस्तो पोइन्ट अब यो चिज बकवास थियो, यो र यो चिज राम्रो थियो
अनेस्ट भएर कमेन्ट गर्नु पर्यो कि।
गर्नुहोस्, किनभने त्यसले तपाईँ अनेस्ट भयो भने तपाईँलाई त्यस्तै सम्मान पाउनुहुन्छ तपाईँले होइन।
हो,
तर तपाईँले खालि इन्टेन्सनको लागि गाली गर्नुभयो भने तपाईँको त्यसले चरित्र पनि देखाउँछ, तपाईँको संस्कार पनि देखाउँछ होइन। त्यस कारणले राम्रो संस्कारी बालक बनौँ,
बालिका पनि बनाऊ है फेरि।
बालिका नि भनौँ, जेन्डर इस्यु आउँछ फेरि होइन।
एक्ज्याक्टली,
अब फेरि अहिले त बालक बालिका मात्रै होइन, त्यो बिचकोलाई पनि भन्नुपर्छ।
आज्ञाकारी।
बिचमा
कोही त बिच बिचमा पनि हुन्छ नि त।
एक्ज्याक्टली, सबैलाई
सबै सबै
सबैलाई रेस्पेक्ट छ, सबैलाई नमस्कार छ।
सबै भगवान्ले दिनुभएको, सबै भगवान्ले जन्माउनु भएको सुन्दर छ।
सबै चिज सुन्दर छ, सुन्दर छ, फरक छ, त्यही नै हो। तपाईँहरूलाई विजयादशमीको शुभकामना।
ह्याप्पी दसैँ,
ओके, तपाईँहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छौँ हामी।
विजयादशमी।
ह्याप्पी दसैँ।
र छमाया छपकै बिच बिचमा लास्टमा एक लाइन त गाउनै पर्छ जस्तो लाग्यो दुईजनाले सँगै फेरि।
21 गते टिका रहेछ,
26 गते पूर्णिमा
छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
बिच बिचमा छ माया छ पक्कै आसो 24मा।
ओके, असोज 24मा।
Thank you.
Okay.
फर्सी नेटवर्क हेर्नकै लागि।